थालेँ अब। ल ल गाइस, ल बाई बाई। अब चाहिँ हामी हिँडेको है यताबाट, पार्किङ पनि भयो। यहाँ हल्का खै के कारमा अब डिस्टर्बेन्स आएर लक भइरहेको छैन क्या, अहिले चाहिँ बल्ल लक पनि भयो। यो बाटो चाहिँ है खतरा छ, यो एडभेन्चरस टाइपकै बाटो छ क्या, हल्का टक्क जङ्गलबाट जाने बिचबाट। यता त गाडी आउँदैन होला है अब चाहिँ, यस्तै खोलाबाट अहिले हिँडेर जानुपर्छ होइन बिचमा। के भन्छ यार, मास्क लगाएर आएको तिमी, अब त के मास्क लाउनु नआउने ठाउँमा त हावा तालमा।
केटाहरूले अति भने
दिवाकर भाइ, यो हामीलाई कस्तो लागिरहेको छ त्यो बाटोतिर?
यो हाम्रो एकदम अहिलेसम्म नेपालमा हामी घुमेको जस्तो फिल भइरहेछ होइन।
नेपालको कस्तो भाइब्स आएको छैन?
अब भर्खर चाहिँ हाम्रो भर्खर स्टार्टिङ हुँदैछ क्या। अब हामी त्यो वाटरफलमा पुगेपछि त्यहाँ गएर चिसो पानी डाइभ हानेपछि त्यहाँको आनन्द मजै बेग्लै हुन्छ होइन।
त्यो हामीले वेट गरिरहेको छौँ है।
तपाईँले चाहिँ हेरेर रमाइलो गर्नु होला, हामी चाहिँ डाइभ हानेर रमाइलो गर्छौँ।
सही हो, सही हो।
होला होला भनेर 10 मिनट गफ हानेपछि त अलिकति होला भाइ, फोहोर पो होला अनि निकाल्नु थाल्यो।
ठ्याक्कै नेपालको कस्तो भाइब्स आइरहेको छ है गाइज। यतातिर चाहिँ यो जङ्गलको बिचबाट जानु पर्दो रहेछ वाटरफलमा। रमाइलो छ भनौँ, तर गर्मी चाहिँ लास्ट गर्मी भइरहेछ है गर्मी चाहिँ।
राम्रो लिने भयो भने छ, तर अलिकति महँगो पर्छ भिसाएर
अब उता पुगेर अब के अरे झरनामा अब नुहाउँदाखेरि चाहिँ मजा आउला अलि है, रमाइलो हुनसक्छ। म पनि गएको छैन फर्स्ट टाइममा, हेरौँ न आज के हुन्छ।
त्यो पनि
चाहिँ हो नि त हाम्रो स्टार्टिङ पोइन्ट ताताकी फल्स।
बाटै खोलाकै बाटोबाट जाने होइन।
ल अघि देखेको थिएन अनि यत्रो धेरै। अनि हामी चाहिँ स्टार्टिङ पोइन्टमा पुग्यो है ताताकी फल्सको। ल हाम्रो केटाहरू पनि हिँड्छ अगाडितिर। अब चाहिँ जाने बाटो चाहिँ यस्तै छ क्या, खोलाको छेउछेउ भएर जाने है, हल्का एडभेन्चरस टाइपको छ यो चाहिँ। बबाल रमाइलो हुन्छ जस्तो लाग्छ है आजको फिल चाहिँ है, सम्झिँदै मजा आउला जस्तो भइसक्यो क्या। त्यस्तै खोला खोला भएर जाने क्या चाहिँ, के होला जस्तो छ है, रमाइलो हुन्छ आज है ब्रदर, मजा आउला जस्तो छ है।
मजा होइन, डबल मजा आउँछ।
लास्टै कुल भयो हेर न त। ल कस्तो चिसो लगाइदिएर भन।
यही डुब्दिन्छु हो।
मेरो चाहिँ यो life time first time experience है।
बाटैमा त एकछिन मान्छे छ, ठाउँमा कति मान्छे होला है।
तिनवटा चारवटा भ्लग बन्छ आज।
खै यस्तो भित्रको ठाउँमा पनि है मान्छेहरू हेर्नु कति धेरै छ है। यो चाहिँ हल्का एडभेन्चरस ठाउँ भएर हाइकिङ प्लस नेचरको मजा रहेछ क्या यता, त्यही भएर धेरैजना आउनु हुँदो रहेछ, टन्नै हुनुहुन्छ है मान्छेहरू चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। एकदमै यो ओकिनावाको एकदमै राम्रो ठाउँ भनौँ न। अन्य ठाउँ पनि अब पानी भएर जानु पर्दो रहेछ होइन त भाइ?
तपाईँले यहाँ आएपछि नेपाल बिर्सिनुहुन्छ होइन, यो पनि नेपालको एक झलक हो।
गाई चाहिँ हिँड्दा हिँड्दा है थकाइ लागिसक्यो, आउँदैन त कतिखेर आउँछ है। खोलै खोला भएर जानुपर्ने रहेछ है।
युनिक नै हो कि खोलै खोला हिँड्नुपर्ने भएर यस्तो युनिक नै हो।
यसको युनिकनेस नै यो रहेछ है, खोलै खोला भएर जाने त्यो वाटरफलसम्म।
खोलै खोला भएर झर्नामा पुग्नुको मजा बेग्लै हुन्छ। खोलै खोला गाह्रो, धेरै पछि खोला हिँडेर होला।
कस्तो छ भाइ? एकदम गाह्रो भइरहेछ।
एकदमै रमाइलो भइरहेछ, गाह्रो होइन रमाइलो भइरहेछ।
गाह्रो छ हौ, गाह्रो छ।
ए सुरज भाइ, what's up? How you feeling?
ए बवाल भइरहेछ भाइ। यहाँ बच्चा बच्चीहरू पनि नुहाइरहेछ है, रमाइरहेछ यहाँ सबैजना भनौँ न।
हाम्रो केटाहरू पनि अब टक्क हाइकिङ गर्न लाग्यो डोरीबाट, रोपवेबाट। अब हाइकिङ गर्न माथि गइरहेछ। त्यहाँ चाहिँ अब हाइकिङ गरेर अनि माथिबाट चाहिँ कुद्ने रे।
म चाहिँ गाइड होइन, मलाई चाहिँ डोरी कुद्ने अब चाहिँ
ए हाम्रो चाहिँ टार्जन ब्रो हो नि त फेरि, ऊ अगाडिको टार्जन।
लास्ट मजा आयो।
कस्तो एक्सपिरियन्स भइरहेछ राजु भाइ?
लास्ट मजा आइरह।
यो चाहिँ एकदमै एकदमै थकाइ लागिसक्यो है हिँड्दा हिँड्दा।
यहाँ त थाक्दैन हो, उता त पुरै भिज्छ, यो सबै भिज्छ।
कता हो र? अहिले चाहिँ हामी जापान ओकिनावादेखि है, यो चाहिँ सायद ओकिनावा मात्रै देख्न सकिन्छ होला जस्तो लाग्छ मेरो अनुभव अनुसार। किन भनेपछि यस्तो एडभेन्चरियस ठाउँ र धेरै बिच भएको ठाउँहरू, समुद्रहरू भएको ठाउँहरू सायद ओकिनावामै छ होला।
हाँस पनि छ ल।
यो टुरिस्ट एरिया पनि भएको भएर होला। अनि तपाईँ हेर्न सक्नुहुन्छ यो जङ्गलको बिच बिचबाट नदी बगेर
Hold me close till I get up. Time is barely on our side.
Versus wild खेल्ने भन्दैछन् केटाहरूले आज।
Land versus wild र land versus water
man versus water हो छ यो। तर भाइ तिमीलाई चाहिँ होइन, तिमीले नेपालमा पनि धेरै ठाउँ घुमेछौ है दिवाकर भाइ, तर तिमीलाई अब नेपालको कम्पेयर त नगरौँ अब नेचर अनुसार होइन, तर जापानमा होइन तिमीलाई कस्तो लाग्यो यो ठाउँ चाहिँ जापानको कम्पेयरमा है?
हजुर भन्नुहोस्। हजुर हजुर, जापानमा भन्नुपर्दाखेरि जहाँ पनि सिटीहरू देख्नु बढी देख्यो भने समुद्र मात्रै देख्छ क्या हामीले। यसरी खोला बगेको, झर्ना बगेको चाहिँ धेरै थोरै छ कि।
हजुर हजुर
त्यसरी आज हाम्रो ट्रिप पनि एकदम रमाइलो हुँदैछ होइन।
हजुर,
Hope you enjoy guys.
सायद ओकिनावामै हेर्न पाइन्छ होला है भाइ यस्तो चाहिँ।
ओकिनावामा एकदमै कमै छ।
यो त्यही त, अरू ठाउँ त अब जापानको अरू ठाउँ चाहिँ यस्तो एडभेन्चरस
फर्स्ट टाइम हामी गएको चाहिँ हिजा फल्स थियो, त्यहाँ पनि निकै रमाइलो थियो।
होइन, त्यो पनि त ओकिनावामै लोकेट छ नि त। भन्नाले ओकिनावा सिटी बाहेक अरू ठाउँ चाहिँ यस्तो होइन हल्का गाह्रै होला है।
अरू
Finding life along the way, melodies we haven't played. No, I don't want no rest.
नदी नदी भएर हिँड्नुपर्छ है, रमाइलै छ भनौँ। यी केटाहरूको स्थिति यस्तो छ है। हाम्रो यहाँ दिवाकर भाइ गहिरो छ, यहाँ हाम्रो राजु भैया माछो।
गहिरो छ, गहिरो गहिरो छ।
टुर चाहिँ एकदमै रमाइलो भयो भनौँ न, सोच्यो भन्दा एकदमै धेरै। यो हाम्रो ब्रदरले चाहिँ आज कस्तो एकदमै अनएक्सपेक्टेड। ल गाइज के हो यो?
Oh my God. Yes, Jiza waterfall, Tataki waterfall, sorry. Awesome, man.
ल यो के हो?
Finally reached the destination.
Guys look at the view, Tataki waterfall. This is insane. Oh my god, एकदमै बवाल है, एकदमै बवाल। यहाँ हेर्न सक्नुहुन्छ फरेनरहरू पनि टन्नै हुनुहुन्छ यता। दाजुभाइले हान्दैछ यहाँ जब। ल सही हो, सही हो, ल कडा हानिदिएर ल।
छिरेको भर्खरै ढुङ्गा छ क्या त्यहाँ।
कस्तो ठोक्यो ठोक्यो हो र पौडी खेल्दाखेरि
ठोकेको। उताबाट भित्रबाट हान थालिहाल्छ।
डुब्छ र डुब्दैन होला।
डुब्छ के?
म डुब्छु आउनु त पारी जाने भने
अँ लिएर जाने हो। अँ पख्नु है।
डुबिहाल्छ नि भाइ।
ल है केटाहरूले ज्ञान मात्रै
लास्ट रमाइलो भइरहेको छ गाइस अहिले चाहिँ। हेर्न सक्नुहुन्छ है। ल ल न सिधै ढुङ्गामा। ल गाइस यहीँ ढुङ्गामै कुदिरह भने एउटाले साइको रहेछ यार, ड्रिङ्क्स गरे जस्तो लाग्यो। डन। अनि ब्रदर आजको जर्नी चाहिँ कस्तो भयो यहाँसम्मको?
ए एकदम रमाइलो भइरहेछ। अब अझै पनि धेरै एक्सप्लोर गर्नु बाँकी छ। अब हामी ओकिनावा एक्सप्लोर गर्दै गइरहेको। अब जो झर्नाको अलिकति डिस्टर्बेन्स भए पनि होइन, अब जे हुन्छ स्पिड गरेर मिलाउनु पर्ने हुन्छ, अब त्यही हो।
रमाइदिनुहोस् न। त्यही त रमाइदिनुहोस् न।
देश रमाउनु पर्यो।
ल है गाइज अब चाहिँ हामी निस्किन आँटेको यहाँबाट, धेरै बेर पनि भइसक्यो। रमाइलो भयो नि है केटा?
एकदम रमाइलो गऱ्यो भनेरै आएको हामी।
अनि ब्रदरलाई कस्तो भएको अनुभव भएको छ?
ए एकदम रमाइलो। म पहिला पनि अनुभव गरिसकेको भएर यसपालि पुरै तयारीका साथ आएको।
तर हामीहरूलाई चाहिँ नयाँ एक्सपिरियन्स भयो है, हामी तिनजना चाहिँ पहिलोचोटि आएको यहाँ, तर लास्ट रमाइलो चाहिँ रमाइलो नै भयो है।
हामी चाहिँ पहिलोचोटि अब यसरी नै रमाइलो गरेसँगै हाम्रो अर्को डेस्टिनेसन पनि बाँकी छ, सिलगढी घुम्ने आएको।
ल अब हामी चाहिँ अर्को डेस्टिनेसनमा पुगेर टक्क भेट्छौँ है तपाईँहरूलाई।
अब
ल ओके। अब चाहिँ हामी नयाँ डेस्टिनेसनतिर लागिरहेको छ है। अब कता हुन्छ हामीलाई पनि ठ्याक्कै एक्ज्याक्ट थाहा छैन। अब ओकिनावाको त्यो सबभन्दा लङ पुलतिर जाने भन्ने कुरा भइरहेछ।
त्यहाँ चाहिँ नि होइन, एउटा छेउको बिचमा रोकेर त्यहाँबाट ड्रोन उडायो भने चाहिँ पुल देखिन्छ।
त्यहाँनिरको पुल हो,
छेउमै एउटा बिच छ होइन, पुलको छेउमै।
त्यो रोक्न मिल्छ।
त्यहाँ गाडी रोकेर बस्नु मिल्छ, आनन्दको ठाउँ।
अहिले चाहिँ हामी अन the way नै हो। अब चाहिँ हामी मिल्यो भने चाहिँ यो ओकिनावाको नागोमा पर्ने सबभन्दा ठुलो पुल छ क्या, यहाँ चाहिँ समुद्रमै छ। गाइज अहिले चाहिँ हामी चाहिँ अब एकछिन रेस्ट गरेर खाजासाजा खाएर अब चाहिँ निस्क्यो है। यो कुरी आइल्यान्ड है, हामी चाहिँ कुरी आइल्यान्ड जान लागेको। यहाँ चाहिँ यो सीमा चाहिँ पुल छ क्या, यहाँ चाहिँ ब्रिज छ क्या, सीमा चाहिँ एकदमै ठुलो ब्रिज छ क्या।
होइन, यता कालिम्पोङ घुम्न जाँदा पनि रमाइलो भएको थियो है।
अब एकछिनमा चाहिँ हामी त्यो ब्रिजमा पुगेर तपाईँहरूलाई फुटेज देखाउनेछौँ है।
अब आउँछ है फेरि।
ल है हामी चाहिँ अब अलमोस्ट पुग्न आँट्यौँ भनौँ न पुलनिर। गाइज अहिले चाहिँ है यो कुरी आइल्यान्डमा क्या हामी चाहिँ ओकिनावाको सबैभन्दा ठुलो पुलै भनौँ न, यो समुद्रको बिचमा छ क्या त्यो।
पछाडितिर देखिरहेको पुल चाहिँ है, यो पुल चाहिँ समुद्रको बिचमा छ। स्विमिङ पनि गर्न मिल्दो रहेछ है यो एरियामा। म पहिला चाहिँ आएको थिएँ यहाँ रातितिर, तर त्यस्तो राम्रोसँग चाहिँ थाहा थिएन। अनि दिउँसो चाहिँ मिलाएर चाहिँ आज आउन पाएर अनि सानो क्लिपहरू पनि लगाऊँ भनेर तपाईँहरूसँग पनि सेयर गरौँ भनेर। यो पुल चाहिँ अब देखिरहेछ होला, समुद्रको बिचमा छ कि यो पुल चाहिँ। केटाहरू चाहिँ अगाडि छ है सबैजना।